सम्पन्न सकिएपछि मेयर साहबलाई भनेको त्यो घेराबाराको पैसा हालिदिनु भने घेराबारा सक्न बित्तिकै हामी टिकट सुरु गरिहाल्छौँ, किनभने त्यहाँ 100-150 जना मान्छे दिनमा आवत जावत गरिरहेको छ, त्यतिको पनि त टिकट जम्मा।
हो।
अनि अर्को कुरो चाहिँ हामी अब संस्थागत रूपले त्यो आयो गोर्खाले लाउरे मामाहरूले गर्ने काम गर्दै हुनुहुन्छ, यता चुम्लुङले गर्दै हुनुहुन्छ, यायोखाले सुरु गरिसकेको छ। त्यो
पुरानै शैलीमा जानुभयो मेयर साहब भन्ने छ भने कतिले चाहिँ अब सङ्गठित हुनुभयो अब राम्रो हुन्छ भन्ने खालको अभिव्यक्तिहरू पनि छन्। तपाईँको नजरमा तपाईँको व्यक्तिगत धारणा के छ?
मेरो नजरमा चाहिँ सही छ। हिजो नखोलेसम्म चाहिँ नखोले हुन्थ्यो भन्ने थियो, खोलिसकेर यो फिडब्याक हेर्दा चाहिँ एकदमै सही गर्नुभयो भन्ने लाग्छ मलाई।
हजुर। ए मेयर हर्क साम्पाङ अब माथिल्लो तहमा जाने र मेयर पदमा चाहिँ वडा नम्बर 4 का अध्यक्ष धनबहादुर राई आउन सक्ने सम्भावना छ भन्ने खालको एउटा हल्ला पनि छ क्या।
जनताले त धेरैचोटि व्यक्तिगत रूपमा आएर पनि यहाँ पार्कमा पनि भन्नुहुन्छ, जहाँ भेट्दा पनि भन्नुहुन्छ, मिडिया मार्फत पनि भनिरहनु भएको छ। उहाँलाई त्यसको लागि चाहिँ अत्यन्त धन्यवाद भन्नुपर्छ। अब त्यसको एबल त म थिइनँ, त्यही पनि उहाँहरूले त्यो एबलको चाहिँ 4 नम्बरको वडा अध्यक्ष भनिदिनु भएकोमा त म अत्यन्तै खुसी छु, किनभने त्योभन्दा माथिल्लो स्तर जान पाउँदाखेरि होइन, राखेर जिताएर त्यो ठाउँमा पुग्ने त फरक छ नि त, अर्ग्यानिक तरिकाले पुगिन्छ भन्ने लाग्छ मलाई।
हजुर। हो।
अनि समाजसेवा भनेको, राजनीति भनेको चाहिँ
महानुभावहरू, यति बेला भने हामी धरान उपमहानगरपालिका 4 नम्बर वडामा आइपुगेका छौँ र हाम्रो फ्रेममा यति बेला यस वडाका वडा अध्यक्षज्यू हुनुहुन्छ। अध्यक्षज्यू नमस्कार, आरामै हुनुहुन्छ?
नमस्ते, एकदम आरामै।
तपाईँको वडामा यति बेला हामी आइपुगेका छौँ। विशेष गरी आजभोलि तपाईँ निकै नै ढुङ्गे कला पार्कमा व्यस्त देखिरहनु भएको छ, कस्तो भइरहेछ काम कार्यहरू अलिकति बताइदिनुहोस् न।
अब कामहरू एकदमै सोचेको भन्दा राम्रो, डोनरहरू पनि जोडिरहनु भएको छ होइन, अत्यन्त धेरै।
हजुर।
अनि त्यसले गर्दा अत्यन्तै हौसला पनि मिलेको छ, जोस जाँगर पनि चलेको छ। अब मैले त्यो ढुङ्गे पार्क चाहिँ 8-9 लाख रुपियाँमा सकिन्छ भन्ने सोच बनाएको, अहिले हामी एउटै संरचना 7-8, 8 लाख 9 लाखको चाहिँ हामीले गरिरहेछौँ।
हुन्छ।
त्यो मनकारी व्यक्तित्वहरूले दाताहरूले पठाइरहनु भएको पैसाहरूले हामी काम गरेका छौँ।
दाता सर, दाता।
एउटा मोहन प्रकाश मामाले 7 लाखको एउटा नेपालकै लामो चौतारा बनाइदिनु भयो। अनि त्यस पछाडि एउटा तल शौचालय 3,60,000 समथिङको हामीले इन्स्टल गरेका छौँ। त्यो शौचालय पनि फिनिसिङ हुने कुरामा छ। अनि त्यस्तै गरी अहिले टिकट काउन्टर र एउटा क्यान्टिन भनेर 12 बाई 20 को, 8 बाई 12 को एउटा टिकट काउन्टर, 12 बाई 12 को एउटा काउन्टर क्यान्टिन भनेर बनाइरहेका छौँ, हामीले बनाउँदैछौँ, त्यो निर्माणाधीन छ। अनि त्यो कुरामा चाहिँ 9 लाख जतिको समथिङको एस्टिमेट आएको छ। अनि यसरी डोनरहरू जोडिरहनु भएको छ। त्यस्तै गरी त्यहाँ मूर्तिहरू बनाउने कुरामा पनि जोडिरहनु भएको छ, खाजा नास्तामा जोडिरहनु भएको छ, आर्थिक सहयोग गरिरहनु भएको छ। यो यावत कुराले गर्दाखेरि अहिले एकदमै बिजी। अनि मेयर साहबको श्रममा पनि म उपस्थित भइरहेको छुइनँ, म अलिकति अशक्त पनि भएँ बिचमा। अस्ति म शान्ताको दिन मैले हात काटेँ, अनि त्यो काटेकोले गर्दाखेरि पनि श्रम गर्नु नसक्ने भएकोले म श्रममा गइरहेको छुइनँ र कतिजनाले श्रममा खोजिरहनु भएको छ भने यहाँहरूलाई यसै मिडिया मार्फत पनि भन्न चाहन्छु।
हो।
र हाम्रो प्रसन्न भट्टराईज्यू पनि अब यो आउने शनिबार चाहिँ आउँदै हुनुहुन्छ अरे अमेरिकाबाट, होइन? उहाँलाई भेट्ने चाहना चाहिँ अत्यन्त राम्रो छ। र अहिले तपाईँहरूसँग हुँदाहुँदै म एउटा सन्दीप सुब्बा, झापा निवासी, अहिले अमेरिका बस्नुहुन्छ उहाँ, उहाँले त्यहाँ चौताराहरूमा सहयोग गर्नुभएको छ, खाजा नास्तामा सहयोग गर्नुभएको छ, हरेक कुरामा सहयोग गर्नुभएको छ उहाँले। त्यो व्यक्ति उहाँ पनि अब भोलिको फ्लाइट रहेछ उहाँको, नेपाल आउँदै हुनुहुन्छ।
हो।
उहाँसँग भेट्ने बाचा गर्दै टिकाको भाइटिकाको दिन सम्भवतः म काँकरभिट्टा पानटेङ्गी जाँदा बहिनीलाई भेट्दा उहाँको त्यो चारालीमा भेटेर निक्लेर आउने सल्लाह पनि भएको छ। अनि त्यो हिसाबले गर्दा अब अहिले ढुङ्गे कला पार्क राम्रै छ, ठिकै छ, चलिरहेको
जस्तै यति बेला देशबाट मात्र होइन, वडा अध्यक्ष धनबहादुर राईलाई विदेशबाट पनि अत्याधिक रूपमा माया गर्नेहरूको घुइँचो लागिरहेछ। यो देखिरहँदाखेरि, यो भोगिरहँदाखेरि कस्तो महसुस हुँदो रहेछ?
छ। होइन, यो त अनएक्सपेक्टेड हो नि। वास्तवमा धनबहादुर राई भनेर हिजो 4 नम्बरले त चिन्दैन थियो भने अहिले धरानले चिन्छ, 20वटा वार्डकोले चिन्छन्, त्यस्तै गरी नेपालमा चिन्छन्, विदेशमा पनि चिनिरहनु भएको छ।
हो,
उहाँहरूले कतिले मेरो कन्ट्याक्ट नम्बरहरू खोज्दा नपाएर मैले चाहिँ यो दिवी नाछेङ राखेर पनि कति झुक्किनु भएछ, धनबहादुर राई भनेर कति खोज्नु भएछ, यावत कुराहरू छ। अनि धेरै मान्छेहरू अब त्यो ढुङ्गे कला पार्क भन्दै धनबहादुर राईलाई खोज्दै, हिजो पनि म यहाँ थिइनँ, उहाँहरू चाहिँ खोज्दै धरान 11बाट आउनुभएछ। अनि चिसो पानीहरू छोडेर जानुभएछ, उहाँसँग भेटेर फोटो खिच्ने इच्छा थियो भन्दै हुनुहुन्थ्यो। अनि अस्ति दमकबाट एकजना दाम्पत्य आउनुभएको थियो, उहाँहरूले तपाईँ त मिडियामा त ठुलो जस्तो देखिँदैछ, सानो पो हुँदो रहेछ भन्दै हुनुहुन्थ्यो क्या। मिडिया र उमा रियल र उमा फरक पर्छ नि त
अँ,
पर्छ।
होइन, फरक पर्छ।
हजुर, हो।
अब त्यस्तै हो। अनि उहाँहरूले त्यसरी भन्नुहुन्छ। अनि उहाँ चाहिँ एकदम आत्मीय भएर बोल्नुहुन्छ क्या, किनभने त्यो मिडिया मार्फत उहाँले हेरिरहनु भएको छ, हामीले काम गरेको, बोलेको, हिँडेको सबै कुरा देखिरहनु भएको छ नि त। अनि त्यो भएर उहाँ चाहिँ आत्मीय हुनुहुन्छ, हामीलाई चाहिँ नयाँ नौलो लाग्छ। अनि अब नबोल्दा पनि अहो यो मान्छे पनि घमण्ड रहेछ भन्ने खालको हुन्छ कि भन्ने पनि लाग्छ। अनि उहाँले बोलाइहाल्नु भयो भने अँ हो त भनेर भन्छु। भरे उहाँहरूसँग छुटिसकेपछि कहाँ भेटेको, के गरेको भनेर सोच्दा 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 हुन्छु क्या म,
के गरेको हो?
बिर्सिनु हुँदो रहेछ।
बिर्सिहाल्छु म कतिपय कुराहरू। अनि त्यस्तो हुन्छ। अनि उहाँहरूले त्यो ठ्याक्कै फेरि राजु दलनामै भेट्नुभयो, त्यही राजु दलनाको मिडियाबाट चाहिँ हेर्नु हुँदो रहेछ क्या उहाँले।
हो
ए।
अनि ठ्याक्कै उहाँलाई चिनेपछि अनि मलाई भन्नु, तपाईँ त कत्रो ठुलो मिडियामा देखिन्थ्यो, यहाँ सानो हुँदो रहेछ भन्नुहुन्थ्यो क्या।
उहुँ।
अनि त्यस्तै हो, मलाई पनि सुदन किराँतीलाई भेट्दा चाहिँ छक्कै पऱ्यो क्या, हामी जत्तिकै होला जस्तो लाग्थ्यो क्या मलाई।
हो।
अँ।
अब यो सुदन किराँतीसँग हात मिलाएर यसरी त काँध काँध मात्रै पुग्दो रहेछ म त। त्यस्तो हुन्छ क्या मिडियामा, फरक हुन्छ,
भनेपछि रियालिटी र भर्चुअलमा धेरै फरक
हाइटी तपाईँ चाहिँ हाइट कम।
फरक पर्छ,
हुँदो रहेछ,
डिफ्रेन्ट।
फरक हुन्छ, फरक हुँदो रहेछ त्यो चाहिँ।
डिफ्रेन्ट हुँदो रहेछ है। जस्तै ढुङ्गे कला पार्ककै कुरा गरौँ, ढुङ्गे कला पार्क होइन सुरु गर्दाखेरि त्यो पहिलो दिनको क्षण होइन कति कस्तो थियो होइन? अहिले अब अन्तिम अन्तिम अवस्थामा छौँ, अब केही समयपछि सम्भवतः उद्घाटन हुने समारोहमा पनि छौँ होइन, के छ, कस्तो अनुभव भइरहेछ?
हजुर, अब हामी सुरु त हामी अब यो क्यान्टिन र शौचालय सम्पन्न सकिएपछि मेयर साहबलाई भनेको त्यो घेराबाराको पैसा हालिदिनु भने घेराबारा सक्न बित्तिकै हामी टिकट सुरु गरिहाल्छौँ।
हो
उम्।
किनभने त्यहाँ 100, 100-150जना मान्छे दिनमा आवत जावत गरिरहेको छ, त्यतिको पनि त टिकट जम्मा गऱ्यो भने हामीसँग होइन, एक थुकी सुकी सय थुकी नदी भने जस्तो एउटा जम्मा हुन्छ।
कि नदी हो?
त्यो धरानको विकासको समृद्धिको लागि त्यो हुन्छ, एउटा त्यसले आय आर्जन दिन थाल्छ। अनि त्यो आय आर्जन दिन थालेपछि देश विदेशमा रहनुहुने मनकारी व्यक्तित्वहरू जसले खाजा, वृद्ध भत्ता, स्वास्थ्य खर्च, शिक्षा खर्च जस्तोहरू कटाएर उहाँहरूले खाइ नखाइ पठाएको पैसाको एउटा ब्याज अथवा त्यसको चाहिँ एउटा उन्नति देखिन थाल्छ भन्ने लाग्छ। त्यो एउटा गर्नुपर्ने छ। अनि अर्को कुरो चाहिँ हामी अब संस्थागत रूपले त्यो आयो गोर्खाले लाउरे मामाहरूले गर्ने काम गर्दै हुनुहुन्छ, यता चुम्लुङले गर्दै हुनुहुन्छ, यायोखाले सुरु गरिसकेको छ, त्यो संस्थागत रूपमा गर्दै गर्छन्।
हो।
हामी घेराबारा सकेपछि र गेट अनि टिकट काउन्टर अनि लगायतका शौचालय सम्पन्न भएपछि हामी त्यहाँदेखि चाहिँ अब मान्छेलाई टिकटमा प्रवेश गराउने भन्ने मन
जस्तै प्रवेश शुल्क कति राख्ने, के राख्ने, त्यसमा छलफल भएको छ?
त्यो चाहिँ नगरपालिकाबाट हामी मेयर साहबसँग समन्वय गर्छौँ।
ए।
र अहिले हामीसँग निर्माणमा खट्नुहुने, प्रत्यक्ष अप्रत्यक्ष रूपमा जुट्नुहुने सबै यहाँका स्थानीयवासी अनि अहिलेका चाहिँ पत्रकार साथीहरू जसले एकदमै महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ, उहाँहरूसँग हामी समन्वय गर्छौँ कति चाहिँ पचाउँछ।
हो
अब एउटा पार्कको न्युमा पैसै बढी लिएर पनि उहाँहरूलाई रिसाउने चिढ्याउने पनि
हो।
हो
हुँदैन, तर पनि उहाँहरूले दिइरहँदा पनि यो चाहिँ हाम्रै धरानको समृद्धिको लागि हो भन्ने खालको आवाज हुने गरी गरौँ भन्ने मन लागेको छ।
हो।
त्यो चाहिँ अहिले मैले डिसिसन गर्ने कुरा हुँदैन, हामी जतिखेर गर्छौँ त्यतिखेर मेयरसँग हामी समन्वय गर्छौँ भन्ने लाग्छ। र मलाई किन पनि हतारिएको भन्दा हाम्रो समय पनि बितिसकेको
हो
हो, हो।
छ होइन, टाइम आउट भइसकेको छ। अब यही कुरामा मात्रै अल्झिरहने चाहिँ समय पनि छैन हामीसँग, अरू कामहरू पनि छ भन्ने हिसाबले पनि अब लागेको छौँ। र त्यसरी लागिरहँदा हाम्रो हतार र आतुरीसँगै डोनर मान्छेहरू, आर्थिक सहयोग गर्ने मान्छेहरू पनि एकदमै आतुरिरहनु भएको छ।
हो।
त्यसको लागि चाहिँ अत्यन्त धन्यवाद
जस्तै अध्यक्षज्यू, अब 4 नम्बर वडा एउटा विकट वडा पनि हो होइन, धरानको भूगोल हेर्दाखेरि 4, 20, 5 नम्बर एकदमै विकट क्षेत्रमा पनि पर्छ। यहाँ पर्यटकहरूको आगमन जोड्नका लागि थप एउटा संरचना बनिरहेको छ ढुङ्गे कला पार्क। यति बेला हामी भेरेटा जानु पर्थ्यो, 4 नम्बर वडाको भेरेटा जानु पर्थ्यो, दानाबारी जानु पर्थ्यो होइन घुम्नका लागि। अब भने हामी 15को सिमानामा ठ्याक्कै नजिकै हामी यहाँ आउन पाउने भएका छौँ।
पाउनु भएको छ। तपाईँहरू त्यसै
कतिको पर्यटक आउन सक्लान् भन्ने आकलन गर्नुहुन्छ, के छ?
होइन, मलाई त एकदमै अत्यन्त यो ढुङ्गे पार्क पूर्ण रूपमा भइसकेर यो सूर्य मन्दिरले पूर्णता पायो भने मलाई लाग्छ संसदी पार्क गएको मान्छे यहाँ नआइकन जाँदैन, फर्किँदैन भन्ने लाग्छ मलाई।
हो हजुर हो
त्यसो हुनाले यसले ठुलो टेवा पुग्छ। अहिले पनि कति मिडियाहरू हेरेर आइरहनु भएको छ नि त मान्छेहरू, हेरेर आइरहनु भएको छ।
हो।
हेर्दाखेरि त्यो चाहिँ अलिकति भिन्नै थिम बोकेको पार्क छ, यसले चाहिँ लङ लास्टिङ पनि दिन्छ, यो चाहिँ सही गर्नुभएछ भन्ने कुराहरू पनि धेरै छ।
हो
त्यसो हुँदाखेरि हामीलाई हौसला त्यसोबाट पनि मिलेको हो। त्यो तरिकाले गर्दाखेरि भोलि धरान 4मा किन जाने भन्दा ढुङ्गे पार्क हेर्न जाने, सूर्य मन्दिर हेर्न जाने, ज्येष्ठनाथ पार्कमा एक्सर्साइज गर्न जाने भन्ने हिसाबले मान्छे हिजो 2 वर्ष अगाडिको तुलनामा अहिले धेरै मान्छेको चाहिँ आवजाव सुरु भइसकेको छ, जसले गर्दा टेम्पूमा पनि आउँछन्, टेम्पूमा मान्छेहरूले काम पाएछन्।
हो हो
जस्तो संसदी पार्कमा अहिले के गर्यो भन्छ नि विरोधको लागि, तर मान्छेले त्यहाँ हरेक मान्छेले जीविका चलाइरहेको छ,
हो
हो।
रोजगार पाएछन्।
रोजगार पाएको छ त्यहाँ, होइन? सबैजनाले त्यो अप्रत्यक्ष रूपमा प्रत्यक्ष रूपमा त्यो भयो। अब त्यो मान्छेहरूले पानी खान्छन्, नास्ता खान्छन्, एकछिन रेस्ट गर्छन्, के गर्छन्, होइन?
हो।
त्यो सबै चाहिँ करेन्सी चाहिँ ओहोरदोहोर भइरहेको अवस्था छ।
हो।
त्यसले गर्दा धेरै राम्रो भएको छ। अब यसले धरान 4लाई केही एउटा चिनारी दिन्छ भन्ने लागेको छ मलाई।
जस्तै अध्यक्षज्यू, प्रसङ्गभन्दा अलिकति बाहिर जान चाहेँ होइन, धरानका मेयर हर्क साम्पाङ स्वतन्त्र उम्मेदवार भएर धरानका मेयर पदमा हुनुहुन्थ्यो होइन, यति बेला उहाँले श्रम संस्कृति पार्टी खोल्नु भएको छ। कतिपयको चाहिँ बुझाइ के छ भने पार्टी खोलेर अब पुरानै शैलीमा जानुभयो मेयर साहब भन्ने छ भने कतिले चाहिँ अब सङ्गठित हुनुभयो अब राम्रो हुन्छ भन्ने खालको अभिव्यक्तिहरू पनि छन्। तपाईँको नजरमा तपाईँको व्यक्तिगत धारणा के छ?
मेरो नजरमा चाहिँ सही छ। हिजो नखोलेसम्म चाहिँ नखोले हुन्थ्यो भन्ने थियो, खोलिसकेर यो फिडब्याक हेर्दा चाहिँ एकदमै सही गर्नुभयो भन्ने लाग्छ मलाई।
हजुर
उहाँको पार्टीको नाम, चिन्हको नाम, उहाँको त्यो झन्डा नबनाउने कुराहरूदेखि लिएर अरू पार्टीभन्दा भिन्न छ क्या, होइन?
हजुर।
मलाई पनि लाग्थ्यो हिजो एउटै डालोमा पुरानो पार्टीसँग नै हाम्रो मेयर साहबको पार्टी पनि गन्छ कि भन्ने लागेको थियो, तर होइन, फाल्टो तरिकाले त्यसलाई विश्लेषण गर्ने सक्ने क्षमता भएको जनताहरूमा क्षमता आइसकेको छ। अहिले मलाई लाग्छ राष्ट्रिय स्तरमा निकै माने चुनेको विश्लेषक मान्छेहरूले पनि हर्क साम्पाङको विषयमा राम्रो बोलिरहेको देख्दाखेरि र मैले पनि आफूले मनन गरेको देख्दाखेरि हिजो नखोली हुन्थ्यो, त्यही डालोमा गन्छ होला मेयर साहबलाई पनि, होइन? आखिरी पार्टी पार्टी नै हो भन्ने लाग्थ्यो, तर त्यो उहाँ अरूभन्दा फरक छ, धेरै फरक छ उहाँको ब्रिफिङहरू, उहाँको कुराहरू। अनि त्यो गर्दाखेरि चाहिँ मलाई मेयर साहबले पार्टी खोलेकोमा खुसी छु म र उहाँलाई म 100% समर्थन पनि गर्छु, सहमत पनि छु। हिजो
जस्तै तपाईँले समर्थन गरिरहँदाखेरि तपाईँ त्यो पार्टीमा जाने सम्भावना कतिको रहेछ?
मेरो त अब फर्दर राजनीति गर्ने हो भने म पार्टीबाट त मेरो बाटो बन्द भइसकेको अवस्था हो।
भयो। हो
अँ।
फर्दर जाने हो भने कि स्वतन्त्र र कि मेयर साहबको पार्टीमा गएर जानुपर्छ, होइन भने आम नागरिक हुने हो, मसँग त विकल्प छैन।
हो।
हो
हो।
जनताले अगाडि बढ भन्ने जनादेश दिन्छ भने त म त स्वतन्त्र भएर जानुपर्ने स्थिति छ।
अँ।
हो।
हो।
त्यसो हुँदाखेरि मेरो राजनीतिक करियर त नबढाउने भन्ने छ, त्यही पनि जनताले त्यो भनिरहँदाखेरि, त्यो गरिरहँदाखेरि उहाँहरूको आशा अपेक्षालाई नमार्नको लागि चाहिँ मेरो एउटै उपाय हुन्छ, स्वतन्त्र भएर जाने हो।
जस्तै यति बेला बजारमा एउटा हल्ला पनि छ कि मेयर हर्क साम्पाङ अब माथिल्लो तहमा जाने र मेयर पदमा चाहिँ वडा नम्बर 4 का अध्यक्ष धनबहादुर राई आउन सक्ने सम्भावना छ भन्ने खालको एउटा हल्ला पनि छ क्या।
ओके।
जनताले त धेरैचोटि व्यक्तिगत रूपमा आएर पनि यहाँ पार्कमा पनि भन्नुहुन्छ, जहाँ भेट्दा पनि भन्नुहुन्छ, मिडिया मार्फत पनि भनिरहनु भएको छ। उहाँलाई त्यसको लागि त अत्यन्त धन्यवाद भन्नुपर्छ। अब त्यसको एबल त म थिइनँ, त्यही पनि उहाँहरूले त्यो एबलको चाहिँ 4 नम्बरको वडा अध्यक्ष भनिदिनु भएकोमा त म अत्यन्तै खुसी छु।
हजुर।
किनभने त्योभन्दा माथिल्लो स्तर जान पाउँदाखेरि, होइन, एउटा समाजको सेवा गरिरहने, राजनीति गरिरहने मान्छेलाई त्यसरी माथिल्लो स्तरमा हेरिदिनु, त्यो मूल्याङ्कन गरिदिनु त ठुलो कुरा हो नि त, मेरो लागि भाग्यको कुरा हो, त्यो त राम्रो कुरा हो।
हो।
अवसर चाहिँ यस्तो भन्छु म चाहिँ, हिजो चाहिँ म उठ्छु, मलाई फल्ना पदमा जिताइदिनु, म तपाईँहरूको सेवा गर्छु भनेर, होइन, कन्भिन्स गरेर एउटा भोटमा चाहिँ लडेर भोट जितेर आएर सेवा गरिन्थ्यो भने अहिले धनबहादुर राईलाई चाहिँ त्यहाँ पुर्याउनु पर्छ भन्ने जुन जनताको एउटा मन चाहना छ भित्रको, त्यो चाहना देख्दाखेरि त आखिर जनताले गरिदिनुहोस्, भइदिनुपर्छ भन्दाखेरि त त्यो हुन्छु र भन्छु गर्छु भन्नुभन्दा भइदिनुहोस् र गरिदिनुहोस् भन्नेमा त धेरै आकाशपाताल फरक छ नि त।
हो
इलेक्टेड र सिलेक्टेडको कुरा आउँछ नि त, होइन?
हो।
अब सेलेक्टेड भएर इलेक्टेड भएको महत्त्व धेरै हुन्छ क्या। यहाँ चाहिँ अनेक तिग्राम गरेर चाहिँ पैसा खर्च गरेर मासु भात खुवाएर भोट किनेर जितेर त्यो पदमा पुग्नुभन्दा जनताले स्वतः रूपले स्वतन्त्र रूपले चाहिँ जिताएर यो मान्छेले चाहिँ हाम्रो काम गर्छ भन्ने एउटा विश्वास, जनविश्वास राखेर जिताएर त्यो ठाउँमा पुग्ने त फरक छ नि त, अर्ग्यानिक तरिकाले पुगिन्छ भन्ने लाग्छ मलाई।
हो
अनि समाजसेवा भनेको, राजनीति भनेको चाहिँ व्यवसाय होइन। हामी यहाँ दुनियाँ लगानी गरेर खर्च गरेर हामी चाहिँ पदमा पुग्छौँ नि, त्यो चाहिँ व्यवसाय हुन्छ फेरि क्या। अनि त्यसो हुनाले गर्दाखेरि समाजसेवा गर्न जाँदाखेरि हामी निस्वार्थ भावनाले बिना खर्च हामी त्यो ठाउँमा पुग्यौँ भने के गर्न सक्छौँ। हामीलाई त्यहाँ पैसा उकास्नु पनि पर्दैन, हामीले त्यो खर्च मेन्टेन गर्नु पर्दैन, होइन?
हो।
उम्।
अनि हामीले सकेको पैसा 100% दिने कुरा हो, हामीले रहने कुरा हो भन्ने लाग्छ। त्यसो हुनाले धनबहादुर राई राजनीतिमा अगाडि बढ्नु पऱ्यो भने स्वतन्त्र बाहेक अर्को विकल्प छैन। अब मलाई चाहिँ आम नागरिक पनि हुने मन छ, होइन?
हजुर।
तैपनि अब त्यहाँ जनताले अब गरिदिनुपर्छ त्यहाँ भइदिनुपर्छ भन्ने हुँदाहुँदै पनि मैले फेरि उहाँहरूको कुरालाई, आकाङ्क्षालाई पनि लत्याउनु पनि मिल्दैन भन्ने कुरा लाग्छ।
हो।
जस्तै अध्यक्षज्यू, यति बेला सेप्टेम्बर 8 सबैले सम्झिने दिन, नेपालको काया पलट भएको दिन पनि हो, कालो दिन पनि भन्न चाहन्छु होइन। सेप्टेम्बर 8मा जेनजी विद्रोहबाट पुराना दलहरू सबै फ्यालिए एक हिसाबले, तर पनि उहाँहरू सुध्रेर आउनुहुन्छ भन्ने आशा थियो। तर केही दलहरू सुध्रिने प्रयासमा हुनुहुन्छ। तर यति बेला एमाले, नेकपा एमाले हेरिरहेछौँ हामीले होइन, उहाँहरू सुध्रिने नामो निशान छैन। अझै हामी उठ्छौँ, योभन्दा खतरनाक भएर उठ्छौँ भनेर लागि परिरहनु भएको छ, जनतालाई धम्क्याउने काम गरिरहनु भएको छ। यो विषयमा चाहिँ 4 नम्बरका वडा अध्यक्षको धारणा के छ?
होइन, एमाले, काङ्ग्रेस, माओवादी जे जति छन् उहाँहरू 45-46 सालदेखि सत्तामा बसेका छन्, सत्ताको सेवा सुविधा, सुख भोग विलासको जीवन बिताएका छन् होइन।
हो
अब अनि एउटा अस्तित्वको कुरा पनि आउँछ क्या। अब यहाँ सरेन्डर भएर हात उठाएर चुप लागेर बस्नु भनेको उहाँहरूको अस्तित्व सिद्धिएर जानु हो नि त।
हो
अनि उहाँहरूले त उहाँहरूलाई मनमा छ यो आन्दोलन हो, यो परिवर्तन हो, यसबाट चाहिँ अब हामी अछुत रहन सक्दैनौँ भन्ने कुरा पनि थाहा छ। र जेनजीले उठाएको कुरा जायज पनि छ। हामीले देशलाई अत्यन्तै चरम भ्रष्टाचार गरियो, अत्यन्तै धेरै अन्याय गरियो, जनतालाई अत्यन्तै धेरै दुःख दियो भन्ने पनि थाहा छ होइन।
हो
र पनि उहाँले त्यो बोलेन भने त अस्तित्व सिद्धिँदैछ नि त। यो त अस्तित्वको लडाइँ हो क्या, उहाँहरूको धर्म पनि हो क्या, त्यो पार्टीको धर्म हो क्या। किनभने 30-40 वर्षदेखि एउटा सत्ता हाँकिरहेको मान्छे आएर आम नागरिक भएर बस्ने मन त कसलाई हुन्छ होइन?
हो
पाएको सेवा सुविधा, पाइरहेको कुराहरू त्यो बिर्सिन सक्दैन। उहाँले त्यो अस्तित्वको लागि उहाँले बोलिरहनु भएको छ। तर भित्र आत्मादेखि मलाई लाग्छ सबै दलहरूले स्वीकारेको छ। अब मैले देखेको एउटा हाम्रो महेश बस्नेत होइन, उहाँ हुनुहुन्छ एउटा केपी ओलीज्यू बोल्दै हुनुहुन्छ होइन।
हो हो।
उहाँहरूले एउटा अस्तित्वको लडाइँमा बोलेको हो। वास्तवमा त्यो भित्री मनबाटै साँच्चै नै हामीले विरोध गर्नुपर्छ, यिनीहरूलाई चाहिँ विरोध गरेर एक ठाउँमा पुऱ्याउनुपर्छ भन्ने होइन जस्तो लाग्छ मलाई क्या।
जस्तै अब यो फागुन 21 गते सबैको पर्खाइको दिन पनि हो। चुनाव भइरहँदाखेरि अब पनि हामीले जित्छौँ भन्ने सम्भावना बोकेर हामी हिँडिरहेछौँ भनेर ठुला दलहरूले भनिरहनु भएको छ, के साँच्चै सम्भव होला?
होइन, ठुला दल मात्रै होइन, हरेक व्यक्तिले हिजो एकजना मात्रै हामी चुनाव लड्दैछौँ भने नि पछाडि चाहिँ हजारौँ कार्यकर्ता छ भनेर सम्झेर हिँड्छौँ अरे क्या।
हजुर। हो
चुनाव लड्ने मान्छे हजारौँ मान्छेहरू छन् भनेर चाहिँ हामी हिँड्छौँ अरे, हामी त्यो भावनामा हिँड्नुपर्छ अरे भन्ने लाग्छ क्या।
हो
उहाँहरूको पनि त्यो एउटा आत्मबल बढाउने कुरा हो। अब हामी हार्छौँ, अब हामी सक्यौँ भने त उहाँहरू त प्रतिस्पर्धामै आउनुहुन्न नि त।
हो
उहाँहरूले एउटा आफ्नो अस्तित्व बचाउनको लागि हामी फेरि प्रयास गर्छौँ, उठ्छौँ र हामी फेरि सत्तामा सरकार हामी बनाउँछौँ, हाम्रो विकल्प अर्को विकल्प छैन, अहिले समय भएको छैन भन्ने कुरा त उहाँले भनिहाल्नुहुन्छ नि, भन्नुहुन्छ नि।
हो
त्यो अस्तित्वकै लडाइँ हो क्या भन्ने कुरा हो। यदि इभन हामी पनि त्यो पोस्टमा पुगेको भए आज हामी त्यो सासाना भाइ बहिनीहरूलाई, जेनजीहरूलाई हामी राम्रो भन्दैनथ्यौँ होला। किनभने हामीले पाइरहेको सेवा सुविधा कटौती भएको छ, राजनीतिक शोक भोगविलासहरू कटौती हुँदैछ।
हो,
हामी अझै त्यो मात्रै होइन, उहाँहरू आम नागरिक भएर जिउने अधिकार उहाँहरूलाई हुँदैन क्या। उहाँहरूको अस्तित्व सकिएपछि उहाँहरूलाई चाहिँ के अरे भ्रष्टाचार गरेको, देशको के अरे चलअचल सम्पत्ति अपचलन गरेको, पदीय हैसियतलाई दुरुपयोग गरेको कुराहरूको मुद्दा लाग्ने हुन्छ होइन।
मुद्दा लाग्छ
जीवनको अन्तिम चरणमा हिजोसम्म चाहिँ सम्मानीय प्रधानमन्त्री, गृहमन्त्री, राष्ट्रपति भएर बसियो। अब अन्तिम चरणमा, जीवनको अन्तिम चरणमा आज हो कि भोलि भन्ने चरणमा चाहिँ हामी एउटा के अरे काल कोठरीमा, एउटा जेलमा, एउटा मुद्दा धाइरहनु पर्ने अवस्थामा पुग्ने डरले पनि उहाँहरूले त्यो भनिरहनु भएको छ क्या।
हो
उहाँहरू त्यसको कारणले गर्दा पनि उहाँहरू अझै पनि हामी सत्तामा आउनुपर्छ, सत्तामा आउँछौँ भन्छ। मलाई लाग्छ यी तिन चारवटा दलको पन्जामा अहिलेको हाम्रो प्रधानमन्त्री सुशीला कार्की परिसक्नु भएको छ हिजो। किनभने उहाँले 5 दिन लाग्छ भ्रष्टाचार रोक्नलाई भनिरहँदा एक महिना भयो, अहिलेसम्म केही गर्न सक्नु भएको छैन।
भनिरहँदाखेरि अहिले एक महिना भइसक्यो
हिजोसम्म के अरे जेनजीले माग गरेको मागहरू सबै जायज छ, त्यो सबै सम्बोधन गर्नुपर्छ भनिरहेको अहिले के भन्दैछ उहाँले, जेनजीले मागेको एजेन्डाहरू, प्रस्तावहरू देशको लागि उपयुक्त छैन भनेर किन भन्दैछ?
भन्ने,
आफू चाहिँ त्यही जेनजीले दिएको आन्दोलनको एजेन्डाबाट प्रधानमन्त्री हुने र जेनजीको माग चाहिँ नाजायज छ भन्ने कसरी अधिकार दियो उहाँलाई?
प्रधानमन्त्री बन्ने
त्यो हिसाबले गर्दाखेरि चाहिँ अहिलेको चाहिँ बालेन शाह भयो, अहिलेको चाहिँ सुशीला कार्कीज्यू भयो, अहिलेको जति पनि मन्त्रीमण्डलमा छन् उहाँहरू त पुराना दलको कब्जामा आइसकेको जस्तो लाग्छ मलाई।
आइसक्यो।
होइन, इभन कि पुलिस र आर्मी समेत पनि उहाँहरूको चाहिँ दबदबामा आइसकेको अवस्था छ। अब हामी छोड्दैनौँ, अब हामी आन्दोलन गर्न दिँदैनौँ, हिजो हामीले छोड्यौँ, अब त्यो दोहोऱ्याएर हामी दिँदैनौँ भन्नुको कारण के त भन्दाखेरि केपी ओली मन्त्रीज्यूले के पनि भनिरहनु भएको थियो भने ए जेल खोज्नुपर्छ, कारवाही गर्नुपर्छ भनिरहँदा जनतालाई त्यसलाई सुरक्षा दिने कुरा होइन, त्यसले चाहिँ के त्यसको चाहिँ मानव अधिकारभित्र पर्छ कि पर्दैन भन्दै गरेको कुराहरू देख्दाखेरि त उहाँले अहिलेको सरकारलाई चुनौती दिँदै गरेको कुरा हो नि त।
हो, दिँदै गरेको हो।
त्यसो गर्नु हुँदैन, गरियो भने यो हुनसक्छ भनेको हो नि त। हिजो प्रधानमन्त्रीले चाहिँ त्यो प्रतिष्ठा कार्यकारी ल्याउने भन्दै गर्दा त 10 दलले त प्रेसमिट गरेको होइन र, संसद विघटन गर्नुपर्छ भन्दा प्रेसमिट गरेको होइन र।
हो
त्यसो हुनाले उहाँले एउटा अस्तित्वको कुरा गरिरहेको छ। अस्तित्व सकिए मात्रै त केही हुँदैन, आम नागरिक हुन पाउँथ्यो, तर उहाँहरूलाई अझै अनन्तसम्म कारवाही हुन सक्ने सम्भावना भएको हुनाले पनि यो कुराहरू उहाँहरूले गरिरहनु भएको भन्ने लाग्छ मलाई।
हो। जस्तै अब हामी लगभग अन्त्यमा पनि छौँ होइन, अन्त्यमा जाँदा जाँदै सम्पूर्ण तपाईँलाई हेर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण धन्यवाद छ। धनबहादुर राई भनेर चिन्नुहुने र 4 नम्बरको वडा अध्यक्ष भनेर चिन्नुहुने व्यक्तित्वहरू सबै मनकारी व्यक्तित्वहरूलाई अत्यन्त धन्यवाद छ। र अब आउन लागेको गएको दसैँ, आउन लागेको तिहार, छठ र क्रिसमसको पनि यहाँहरूलाई सम्पूर्ण शुभकामना भन्न चाहन्छु। यहाँहरूलाई अत्यन्त धन्यवाद।
हुन्छ, हस्।
धन्यवाद सर।
धन्यवाद।
दर्शक महानुभावहरू, यति बेला भने हामी ढुङ्गे कला पार्कमा आइपुगेका छौँ र ढुङ्गे कला पार्कको यो दृश्य तपाईँहरूलाई अहिले देखाउनका लागि प्रत्यक्ष रूपमा यहाँ उपस्थित भइसकेका छौँ। यति बेला भने हामी 4 नम्बर वडाका वडा अध्यक्षज्यूसँग पनि कुराकानी गरेर यहाँ पार्कमा के कस्तो संरचनाहरू बनिरहेको छ, कस्तो भइरहेको छ भन्ने विषयलाई रिपोर्टिङ गर्नका लागि यहाँ प्रत्यक्ष रूपमा आइपुगेका छौँ र देखिरहनु भएको छ यो पार्कको दृश्य हो। एकदमै राम्रो दृश्य हामी तपाईँहरूको माझमा देखाइरहेका छौँ। धरानमा एउटा यस्तो संरचना बनेको छ जहाँ चाहिँ अत्याधिक रूपमा पर्यटकहरू आउने सक्ने सम्भावना देखिरहेका छौँ, किनकि यो एकदमै अनौठो खालके पार्क बनेको छ। यहाँ नेपालका चर्चित र देशका लागि धेरै योगदान पुर्याउने महानुभावहरूको शालिगहरू चाहिँ राखिएको छ, उहाँहरूको मूर्ति बनाइएको छ ढुङ्गामा खोपेर। त्यसै गरी विभिन्न संरचनाहरू बनाउने क्रममा छौँ। यति बेला यो 4 नम्बर वडामा देखिरहनु भएको छ। एकदमै सुन्दर दृश्य तपाईँहरूको माझमा हामी प्रस्तुत गर्नका लागि यहाँ आइपुगेका छौँ।